Welcome to your favorite show, Excuse Me. Excuse Me हेर्दै हुनुहुन्छ only at Himalaya Television HD and this is your regular host Savarni. So हामी चाहिँ फ्रेस न्यू एपिसोड लिएर उपस्थित भइसकेका छौँ र आज चाहिँ हामी अलिकति डिफ्रेन्ट वेमा सुट गर्न गइरहेका छौँ। We are shooting at World Heritage Pashupatinath अनि मलाई अलिकति डिफ्रेन्ट अटायरमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। So let's go in and find out श्रावण महिनामा चाहिँ पशुपति आउने महत्त्व के हो र एज अ वर्ल्ड हेरिटेज यसले पुरा वर्ल्डमा हिन्दू धर्मको मान्छेहरूमा के कस्तो प्रभाव पार्छ भनेर। Without any further ado, let's go. So हामी पशुपतिनाथमा सुट गरिरहेका छौँ र अहिले चाहिँ म ठ्याक्क मन्दिरको अपोजिट साइडमा बसेर दृश्य हेरिरहेको छु। निकै रमाइलो लागिरहेको छ अहिले चाहिँ करेन्टली चाहिँ र we can find so many visitors here. अहिले चाहिँ म एकजना भिजिटरसँग छु जो चाहिँ हाल पत्रिका पढ्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। नमस्ते।
हजुर, नमस्कार।
के छ हालखबर?
हजुर, आराम छ।
श्रावण महिनामा पशुपति किन आउनुपर्छ, यसको महत्त्व के हो, तपाईँलाई यो बारेमा केही जानकारी छ?
अब हाम्रो धार्मिक मान्यता के भन्दाखेरि साउन महिनामा पार्वतीले महादेवको तपस्या गरेर महादेवसँग पार्वतीको विवाह सम्भव भएको अनि साउनको सोमबार अझ विशेष गरी पुरै साउन महिना नै शिवजीका सबै मन्दिरहरूमा यही कारणले मेला लाग्ने हो। अब यो साउनपछि लगत्तै भदौमा पर्छ। अब तीज पनि त्यही पार्वतीको तपस्यासँग सम्बन्धित नै छ। अनि साउन महिनाभरिको पनि अब साउन महिनामा अक्सर 5वटा सोमबार पर्छ। अब यो वर्ष 4वटा परेको छ अनलकिली। यो साउनको सोमबार पनि अझ बढी तीर्थालुहरूको निकै ठुलो भिडभाड पशुपतिमा हुन्छ। अब हिजो पनि निकै ठुलो भिड थियो यो। अनि सँगसँगै हाम्रो यो तराई हिन्दू धर्मावलम्बी त तराईमा नै बस्नुहुन्छ, हामी सबै नै चाहिँ नि हिन्दू धर्मावलम्बी हो। हिन्दू धर्मावलम्बीहरूले चाहिँ यो साउन महिनाभरि बोलबम भनेर उहाँहरूको सबै शैव तीर्थस्थलमा जाने त्यो यात्रा हुन्छ। अब यहाँ पनि बोलबमको के छ भन्दाखेरि उहाँहरू नाङ्गो खुट्टा बागमतीको ठ्याक्कै उद्गम बिन्दु बागद्वारसम्म गएर बागद्वारबाटै चाहिँ नि जल ल्याएर पशुपतिनाथलाई चढाउने भन्ने किसिमको अभियानहरू सञ्चालन गर्ने भएको हुनाले साउन महिनाभरि अब सधैँ नै भोलेनाथ पशुपतिनाथको त सधैँ नै महिमा छ, सधैँ नै महत्त्व छ। यहाँ दैनिक तीर्थालुहरू दैनिक 18,000देखि 20,000सम्म त रेगुलर नै हो भन्ने मैले पशुपति क्षेत्र विकास कोषको तथ्याङ्क हेरेको थिएँ। भने साउन महिना त फेरि पनि विशेष विशिष्ट नै भयो। अब यसको चाहिँ नि अन्य नेपाल महात्म्यमा पनि वर्णनहरू भएको छ। अब त्यो त पढलेख गर्न बाँकी छ।
तपाईँ यहाँ सधैँ आउनुहुन्छ, रेगुलर भिजिटर हो तपाईँ पशुपतिनाथको?
म पशुपतिनाथको नियमित एउटा मेरो अध्ययन अनुसन्धानको क्रम पनि हो। म पुरातत्वविद हुँ। पशुपति धार्मिक, सांस्कृतिक, आध्यात्मिक, जैविक, पर्यावरणीय, वातावरणीय, फेरि पुरातात्विक क्षेत्र पनि हो यो पशुपति क्षेत्र। म पुरातत्वको अध्येता भएको हुनाले नियमित आउँछु।
सो अब यो त अहिले श्रावण महिनाको मात्र महत्त्व नभएर this is world heritage होइन, यो त वर्ल्ड हेरिटेज मानिन्छ, नेसनको एउटा ठुलो प्रपर्टीको रूपमा लिइन्छ। यसलाई संरक्षण कसरी गर्नुपर्छ भनेर के मेसेज दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरिरहेको सबै नेपाली सिटिजन्सहरूलाई, भ्युवर्सहरूलाई?
एकदमै सजिलो छ। पशुपति क्षेत्र संरक्षणको लागि चाहिँ तपाईँको 2044 सालमा पशुपति क्षेत्र विकास कोष ऐन आएको छ। त्यही समयदेखि पशुपति क्षेत्र विकास कोष भन्ने सरकारी संस्थान यहाँ गठन भइकन काम भइराखेको छ। अलिकति समस्या चाहिँ म के देखिराखेको छु भने सँगसँगै पशुपतिमा गुठी संस्थानका कार्यालयहरू पनि छन्। अब दुईटा, अब गुठी संस्थान पनि हाम्रो सरकारी संस्थान हो। पशुपति क्षेत्र विकास कोष अधिकार सम्पन्न उसको ऐन कानुन अनुसार सिङ्गो पशुपतिको सबै सम्पदा, सबै सामग्री, सबै गतिविधि, सबै जात्रा, सबै पर्व पशुपति क्षेत्र विकास कोषको भनिराखिया छ। अनि तपाईँको सँगै यहाँ चाहिँ नि अर्को एउटा छ अधिकार सम्पन्न बागमती, एकीकृत अधिकार सम्पन्न बागमती विकास समिति भन्ने सरकारी समिति छ तल त्यो गुहेश्वरी घाटमा। यो सरकारी कार्यालयहरूको उचित समन्वय भयो र पशुपति इलाका जो चाबहिलबाट ल्याएर यो तल तिलगङ्गासम्मको यो राउन्डमा पशुपतिको आफ्नो इलाकाभरको गतिविधि चाहिँ नि पशुपति क्षेत्र विकास कोषलाई नै सबै त्यो चाहिँ नि जिम्मेवारी लगाउने, अनि त्यसमा पनि तपाईँले फेरि पब्लिक पिपुल पार्टनरसिपबाट अघि बढ्न सकियो, चेतना अभिवृद्धि गराउन सकियो भने हामी पक्कै पनि सफल हुन्छौँ। पहिलेको दाँजोमा त पशुपति क्षेत्र सरसफाइमा राम्रो छ र अन्य यसका संरक्षणका विषयहरू र अहिले चर्चा परिचर्चा गरिराखेका छु। म आफू पनि छु एउटा चाहिँ नि पुरातत्व पुरातत्व मात्र भनेर फेरि मान्छेको आस्था विश्वासको विषय चर्चा कता गयो भने भएर हामीले पशुपतिको अध्ययन र संरक्षणको लागि धार्मिक पुरातत्व भन्ने एउटा नयाँ कन्सेप्ट लिएर अगाडि बढिराखेका छौँ।
हामीसँग कुरा गरिदिनु भयो र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
सो आज हामी पशुपतिनाथमा सुट गरिरहेका छौँ र अरू बेला म तपाईँहरूलाई सधैँ भन्ने गर्थेँ, एउटा मेरो फिलिङ्सलाई वर्ड्समा डिस्क्राइब गर्न सक्थेँ, I'm feeling amazing or I'm feeling good भनेर म भन्न सक्थेँ। तर आज मसँग कुनै पनि एउटा पर्टिकुलर वर्ड छैन एउटा यो फिलिङ डिस्क्राइब गर्न। It's completely new and completely the thing that I have never felt before. So हामीले कल्चरहरूको बारेमा कुरा गऱ्यौँ, ट्रेडिसनको बारेमा कुरा गऱ्यौँ र स्पेसल्ली साउन महिनामा पशुपति किन आइन्छ भन्ने त्यो महत्त्वको बारेमा कुरा गऱ्यौँ। अझै पनि थप कुराकानी गर्ने नै छौँ बाँकी यहाँ भिजिटर्सहरूसँग र यहाँको कोही पर्टिकुलर मेम्बर भेट्यो भने पक्कै पनि गर्नेछौँ। So without any further ado, let's go. So म चाहिँ यहाँ पशुपति अगाडि पूजा सामग्रीको एउटा पसलमा उभिरहेको छु र यहाँ हामीसँग एकजना आमा हुनुहुन्छ जसले चाहिँ 35 वर्षदेखि व्यापार गर्दै हुनुहुन्छ। नमस्ते आमा।
नमस्ते।
35 वर्षदेखि यो व्यापार गर्दै हुनुहुन्छ?
35-40 वर्ष भयो होला।
लौ न।
त्यही व्यापारमै जन्मे होइन, त्यही।
अहिले तपाईँको परिवारमा को को छन्?
मेरो छोराहरू छन्, छोरी छ, बुहारीहरू छन्, नाति नातिना छन्, सबै छन्।
अनि तपाईँभन्दा पहिला व्यापार कसले गर्थ्यो?
मभन्दा पहिला व्यापार थिएन।
थिएन, तपाईँले सुरु गर्नुभएको?
मैले सुरु गरेँ हजुर।
सो यो जुन सामग्रीहरू यो सबै कुरा तपाईँले बेच्न राख्नु भएको छ नि, कसले धेरै किन्न रुचाउँछ यो? नेपाली, विदेशी?
होइन, धेरै जस्तो अब नेपालीहरूले नै किन्छ नि होइन, जसले पूजापाती गर्छ त्यसले किन्छ नि, त्यही हो। विदेशीहरूले पनि किन्छ कोही कोहीले चाहिँ हजुर, बढी नेपाली इन्डियनहरूले किन्छ।
विदेशीहरूलाई चाहिँ पूजा सामग्री भन्दा पनि यो खुकुरी अनि यो जे जे शङ्खहरू
डेकोरेसनलाई उनीहरूले पनि जे पनि लान सक्छ त्यो।
अनि विदेशीहरूसँग तपाईँ इङ्ग्लिसमा इन्टरेक्ट गर्न सक्नुहुन्छ? डेकोरेसन भन्नुभयो,
अब मतलब अब अलिअलि थोरै थोरै
बानी परिसक्यो,
पढे लेखेको छैन भयो भने थोरै थोरै।
अब पढे लेखे भन्दा नि अब बोल्दा बोल्दै गर्दा गर्दै जाने हो नि त, त्यो पनि एक किसिमको पढाइ त हो नि।
हजुर हजुर, यहाँ धेरै किसिमका मान्छे आउँछन् होइन, सबै विभिन्न राष्ट्रका। अनि अब बोल्दा भन्दा गर्दा
बोल्दा बोल्दै सिक्नुभयो अलिअलि अङ्ग्रेजी?
सिक्या होइन, अलिअलि आउँछ भनौँ न, त्यही हो।
अनि अब साउन महिना होइन, अहिले व्यापार व्यवसाय साउनमा चाहिँ कुन हिसाबले बढ्छ?
अलिअलि बढ्छ नि नानी, अब आएपछि भन्दा साउनमा बढी मान्छेहरू आउँछ दर्शन गर्न, जति मान्छे आयो त्यति व्यापार हुनु त हो नि होइन, त्यही हो।
साउन बाहेक अरू कुनै महिना छ त्यस्तो व्यापारहरू बढ्ने, भिडभाड लाग्ने?
शिवरात्रि छ, पशुपतिमा धेरै जस्तो मेलै हुन्छ होइन, ठुलो एकादशी भन्छन्, शिवरात्रि भन्छन्, नौरथा भन्छन्, त्यस्तै।
धेरै धेरै धन्यवाद आमा, तपाईँको व्यापार एकदम फलोस् फुलोस् बढोस्। हामीसँग कुरा गर्नुभयो, thank you so much.
Thank you नानी, bye.
So हामी पशुपतिनाथमा सुट गरिरहेका छौँ र यहाँ चाहिँ हामी पूजा सामग्रीहरू किन्ने ठाउँमा अहिले छौँ र यहाँ दुईजना एकदमै राम्री महिलाहरू मसँग हुनुहुन्छ जो चाहिँ पूजा सामग्री किन्दै हुनुहुन्छ। उहाँहरूसँग कुरा गरौँ। नमस्कार।
नमस्ते।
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 कहाँबाट आउनुभयो हजुरहरू?
हामी सल्लाघारी भक्तपुरबाट।
तपाईँ पनि?
हजुर, हामी सँगै आएका।
मेरो मम्मी हो।
ओ मम्मी पो हो, लौ न कस्तो यङ देखिनु हुँदो रहेछ। सो अब यो पूजा सामग्री किन्नु भएको छ, श्रावणको महिना पशुपति आउने महत्त्व, यो कुराहरूले तपाईँहरूको लाइफमा चाहिँ कस्तो महत्त्व राख्छ होला? किन व्रत बस्नुहुन्छ, किन यसरी धर्म कर्ममा विश्वास गरेर पशुपति आउने महत्त्वको बारेमा केही कुरा सेयर गर्नुहुन्छ हामीसँग?
हजुर, अब यो साउनको महिना हो होइन, एकदम व्रतालुहरू सोमबारहरू व्रत बस्नुहुन्छ। अब हामी पनि व्रत नै बसेको हो, हिजो पनि आएको, आज पनि अब फेरि आउन मन लाग्यो साउनकै महिना भएर होइन। त्यही भएर अब यो फुलहरू सबै भगवान्लाई चढाउनको लागि पनि किनिएको छ। अब त्यस्तै हो।
अब आन्टी तपाईँको चाहिँ अब पहिलाको जेनेरेसन हेरिकन र अहिलेको जेनेरेसन पशुपति आउँदा कस्तो भिन्नता पाउनुहुन्छ तपाईँहरूले?
अहिले चाहिँ एकदम सहज होइन, राम्रो, एकदम सुविधा राम्रै लागेको छ अहिले त पहिलाको भन्दा त। पहिला अलिक भिडभाड हुन्थ्यो होइन, दर्शन गर्न पनि गाह्रो हुन्थ्यो, अहिले एकदम सहजै छ।
अहिले चाहिँ जो सेक्युरिटीहरू पनि टाइट गरेको छ होइन, पहिलाको हेरिकन धेरै नै सहज छ पूजा गर्न।
अनि तपाईँहरूको टाइममा त करिब 1-2 दशक अगाडि भनेको त धेरै गाह्रो हुन्थ्यो होला होइन यस्तो दर्शन गर्न, अनि व्रतालुहरूको पनि लाइन लाग्ने, यति सिस्टमेटिक त केही पनि थिएन, सामानहरू हराउने, कस्तो कस्तो केही दुःखको कुराहरू भोग्नु भएको छ पहिला?
मैले त भोगेको त छैन, तर लाइन चाहिँ एकदमै बसेको छ, धेरै लाइन बसेर होइन, त्यो लाइन बस्दा पनि दिनभरि बस्दा पनि भगवान्को दर्शन गर्न नपाइने है। अब अहिले चाहिँ अब एकदम राम्रो सहज भइरहेछ।
हामीसँग गफ गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद हजुर। बाई।
So we are shooting here at Pashupatinath and अहिले चाहिँ म हस्तकला सम्बन्धी सामानहरू पाउने पसल अगाडि उभिरहेको छु र let's talk with the owner of this shop. नमस्ते, हालखबर?
नमस्ते। ठिकै छ, राम्रै छ।
यो हस्तकलालाई महत्त्व दिँदै यसरी व्यापार व्यवसाय गर्दै हुनुहुँदो रहेछ, कति भयो यो व्यवसायमा लाग्नु भएको?
अब व्यवसायमै लागेको चाहिँ 10 वर्षभन्दा प्लस भयो होइन। अब यही पशुपति क्षेत्रमा यो ठाउँमा यसरी बसेको चाहिँ 3 वर्ष भयो।
ओके, सो पशुपति क्षेत्र किन चुज गर्नुभयो यो व्यापारको लागि?
यो पशुपति क्षेत्र भनेपछि पशुपतिनाथ भनेपछि यसै नै टुरिस्ट एरिया हो। टुरिस्ट एरिया भन्दा पनि हिन्दुजमहरूको लागि चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ आउने जाने गर्ने ठाउँ भएको हुनाले यो ठाउँ चुज गरेको हो। यो ठाउँ चुज गर्दाखेरि चाहिँ किनभने हाम्रो कल्चर र हाम्रो संस्कृतिसँग जोडिएको वस्तुहरू भयो, नेपाली ढाका टोपीहरू, त्यो भएको हुनाले यो ठाउँलाई चुज गरेको मैले चाहिँ।
योभन्दा पहिला कहाँ थियो यहाँको व्यवसाय?
वसुन्धरामा थियो, अहिले पनि छ, हाम्रो पार्टनरसिपमा छ होइन। वसुन्धरा, नयाँ बस पार्क अनि यहाँ छ।
भनेपछि यहाँ त एक्सपान्ड गर्नुभएको तपाईँले।
हजुर हजुर।
सो यो पर्टिकुलर व्यापार व्यवसायको चाहिँ कस्तो किसिमको क्रेज छ नेपालीहरूमा कि फरेनर्सहरूमा, कस्तो जान्छ? तपाईँ कति सेटिस्फाइड हुनुहुन्छ यो व्यापारले?
यो व्यापारले सेटिस्फाई चाहिँ जस्तो अब कस्टमरहरूसँग चाहिँ एकदमै सेटिस्फाई छौँ, किनभने उनीहरूले सामानसहित उनीहरूले भावना पनि किनेका हुन्छन् होइन, भावना जोडिएको हुन्छ। यो क्षेत्रमा, पशुपति क्षेत्रमा म आएदेखि नै हरेक जो पनि यो मेरो पसलमा आउनुहुन्छ उहाँहरूले चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो काम गर्नुभएछ, पशुपतिनाथ छिरिसकेपछि हामी नेपालमै छौँ, नेपालीपन झल्किने तपाईँले गर्दाखेरि नै हामीलाई एकदमै आफ्नो देशको गौरव बढेको छ, भित्रैदेखि मनैदेखि म एकदमै खुसी छु भन्ने जस्तो कुराहरू, त्यसले गर्दाखेरि म एकदमै सेटिस्फाई छु।
डेफिनेटली मलाई पनि त्यही नै फिल भयो। म एकदमै अब 3 वर्ष पशुपति त फाटाफुट्टा आइन्छ, तर यो मैले देखेको थिइनँ। तर तपाईँहरूको यो क्राफ्टको बारेमा, नेपाल क्राफ्टको बारेमा चाहिँ कता कता सुनेको थिएँ। सो राम्रो काम गर्दै हुनुहुन्छ, राम्रोसँग अगाडि बढाउनुहोस्। र अन्तिममा छुट्टिनुभन्दा अगाडि कस्तो छ साउन महिनामा व्यापार कसरी बढिरहेको छ यहाँ तपाईँको पर्टिकुलर यो फिल्डमा?
साउन महिनामा भनेर त्यस्तो एकदमै बढेको चाहिँ त छैन होइन, रेगुलर अघि पछि जस्तो रेसियोमा जान्छ यहाँ अहिले साउनमा पनि त्यस्तै नै छ, खासै त्यस्तो फरक पर्दैन। हाम्रो त्यो चाहिँ अरूले बुझ्दाखेरि चाहिँ के हुन्छ भने साउनमा यो शिवरात्रिको बेलामा तपाईँको धेरै व्यापार भयो होला नि भन्नुहुन्छ होइन, तर त्यस्तो चाहिँ फरक पाइनँ मैले। यहाँ चाहिँ सधैँ रेगुलर जुन हिसाबले हुन्छ त्यही हिसाबले नै चलिरहेको छ।
अनि फरेनर्सहरू चाहिँ कतिको अट्र्याक्ट हुन्छन् यो सबै कुरामा?
फरेनर्सहरू पनि हुन्छन्, उनीहरू धेरै जस्तो चाहिँ नेपालीहरूले नै किन्नुहुन्छ। त्यस पछाडि सेकेन्डमा इन्डियनहरू छन् यहाँ होइन, फरेनरमा इन्डियनहरूले बढी किन्छन् नेपाली पछाडि, त्यस पछाडि अनि बल्ल अरू कन्ट्रीहरूकोले।
हामीसँग गफ गर्नुभयो, धेरै धेरै धन्यवाद एन्ड तपाईँको व्यापार फलोस् फुलोस् बढोस्, all the very best for future.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले यहाँ आएर केही जानकारी जिज्ञासा राखेर लेखिदिनु भयो, त्यसको लागि मलाई धेरै धेरै खुसी लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् हस्, नमस्ते।
सो आज हामीले पशुपतिनाथमा सुटिङ गऱ्यौँ र श्रावण महिनामा यहाँ पशुपति भिजिट गर्ने चाहिँ के के महत्त्व छ भनेर हामीले विभिन्न भिजिटर्सहरू मार्फत पनि थाहा पायौँ र धेरैजना डिफ्रेन्ट डिफ्रेन्ट कारणले गर्दा व्रत बस्नुहुने रहेछ र व्रत बस्ने पनि धेरै कारणहरू रहेछ। सो पशुपतिनाथ टेम्पल चाहिँ श्रावण महिनामा मात्रै इम्पोर्टेन्ट नभएर यो चाहिँ बाह्रै महिना सधैँ नै इम्पोर्टेन्ट हुने गर्छ because this is a world heritage र संसारमा हिन्दू धर्म मान्ने सबै मान्छेहरूको पशुपतिनाथ दर्शन गर्ने चाहिँ एउटा ड्रिम नै हुन्छ। So let's preserve this world heritage, this is our national property र यसलाई हामीले जति प्रिजर्भ गर्न सक्यौँ, जति यसको भ्यालु महत्त्वहरू संसारभर स्प्रेड गर्न सक्यौँ, त्यति नै हामी सबैको लागि धेरै राम्रो हुनेछ। नेक्स्ट विक एउटा फ्रेस कन्टेन्टको साथ हामी इन्टायर टिम फेरि आउने नै छौँ। तबसम्मको लागि keep watching Himalaya Television HD. This is your host Sabarni Khanal signing off. नमस्ते।